ल भोलि पर्सि म यहाँ लिएर आउँछु नि ल, एक दुई दिनमा म तपाईँको नातिनीहरूलाई यहाँ लिएर आउँछु ल बोजू। ल ल ल बोजू, ल बस्नु ल, राम्रोसँग बस्नु, म लिएर आउँछु ल बोजू, नरुनु, चिन्ता नगर्नु ल।
ल मुन्नी, ल कान्छी, मलाई चिनिस्?
ल
है कान्छी, चिने को?
मुन्नी बाबु भनेर चाहिँ उहाँको नाम रहेछ है। अनि आमा चाहिँ लिम्बुनी, बाउ चाहिँ थापा छेत्री है। अनि अब यहाँबाट आमा नमस्ते, यहाँ यता तल बाबु।
यो देवेन्द्र भाइको च्यानल युट्युब धेरै हेर्ने के धेरै हेर्ने। त्यसपछि मेरो मम्मी नि लिम्बू भएको भएर नम्बर टिपेर उहाँलाई मैले अस्ति नैदेखि भनेको, बिचरा गरिदिएर छोड्नु भयो। कति खुसी लाग्यो, कति खुसी लाग्यो, उहाँलाई धन्यवाद भनेर।
हजुर हजुर
नमस्कार। ए तपाईँको त सबै हेरिरहन्छु।
छुटेर गइसकेपछि आमाले चाहिँ के भनेछ भने छोरी ठुलो भएर पछि मलाई खोज्नु यहीँ काँकरभिट्टा आउनु, म यहाँ छोडेर कहीँ जान्न भनेको छिन् आमाले होइन। अनि अब आमा यहीँ हुनुहुन्छ होला भनेर अब हामी यसरी भिडियो बनाइरहेको छौँ। अनि उहाँको छोरीले चाहिँ हामीलाई सम्पर्क गर्नुभएको थियो, भाइ तपाईँ पूर्वको हुनुहुन्छ, एकचोटि गएर बुझिदिनुहोस् न भन्नुभएको थियो। अनि हामी बुझ्दै बुझ्दै आउँदाखेरि यहाँ बुवालाई भेट्यौँ। उहाँले चाहिँ हजुर यो यस्तो घरै थिएन अरे, यहाँ सबै काठको घर थियो अरे।
यहाँ कसैले ठेकान लाउनु छैन, मैले मात्रै ठेकान लगाइदिएँ। हामी बाटोमा दोकान गर्दै थियो, फुटपाथमा दोकान गर्दै थियो।
छोरा
एउटा छोरा।
भिट्टामा आइपुगेका छौँ, जहाँ 45 वर्षपछि छोरीले आमा खोज्दैछिन्। उहाँको आमा भेटिन्छ या भेटिँदैन त्यो भने हामीलाई पनि थाहा छैन। उहाँ 6 वर्षको उमेर हुँदा आमा र छोरीको बिछोड भएको रहेछ। त्यसपछि आमाले भन्नुभएको रहेछ, म यो सहर छोडेर कतै पनि जाँदिनँ, मलाई यही काँकडभिट्टाको सहरमा तिमी ठुली भएर भेट्न आउनु भनेर आमाले बाचा गर्नुभएको रहेछ। अहिले उहाँको छोरीले खोज्दै खोज्दै यो ठाउँसम्म आइपुग्नु भएको छ र हाम्रो टिम यहाँनिर खोज्नको लागि उहाँको आफन्तजन र यहाँको पुराना यहाँका स्थानीय बासिन्दाहरूसँग हामीले खोजिरहेका छौँ। दर्शकवृन्द, यो भिडियोलाई हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो? कृपया धेरैभन्दा धेरै सेयर गरी सहयोग गर्नुहोला ताकि उहाँको आफन्तसँग यो भिडियो पुग्न सकोस्।
जमानामा निकै रमाइलो गर्नुहुन्थ्यो बुवा तपाईँ
ए मेरो रमाइलोमै जिन्दगी जाँदैछ।
है?
अनि अहिले त यति रमाइलो हुनुहुन्छ, झन् बुवा कति रमाइलो
अझै रमाइलो हुने विचार
तपाईँ
हुनुहुन्छ होला नि।
छ होइन?
जमानामा त धेरै ह्यान्डसम पनि हुनुहुन्छ होला है?
हेर्नु भन्दै त अब त्यो
अहिले नै यस्तो तपाईँ टलक्क टल्किनु भएको छ है।
ए ऊ पत्ता लागिसकेको छ है क्या।
ए हो,
अन्लाइन पनि हाम्रो आइपुगेछ त हो, तपाईँको त डेली हेर्नु हो म त। नमस्कार। ए तपाईँको त सबै हेरिरहन्छु।
छोरा
एउटा छोरा त्यो
उता के अरे नागाल्यान्डबाट आउनुभएको अरे होइन पहिला?
नागाल्यान्डबाट थापा छेत्री हो बुढा चाहिँ। दुईटा छोरी एउटा छोरा। यो पन्जाबी होटलदेखि वल्लो होटल यतापट्टिको होटल हो, छेउमा थियो, घर बेच्यो।
यता यहाँ छेउमा छ अरे, छेउमा थियो अरे। हजुर
अनि त्यो बुढी चाहिँ त्योसँग हिँडेपछि बुढा बिल्लाबाट भयो, छोराछोरी कहाँ कहाँ पुगे हेर्नुहोस् है त।
हजुर हजुर। उहाँको श्रीमान बितिसक्नु भयो होइन? यहाँ फोटो म देखाउँछु कि, हेर्नु है, यहाँ फोटो हेर्नु ल, यो अन गरेर देखाउँछु ल।
चिन्छु। अनि सावित्री थापाकोमा
अहिले त आमा यहाँ छन् अरे,
यो उहाँको यो श्रीमान हो थापा छेत्री होइन
ए ठ्याक्कै हो, ठ्याक्कै हो।
हो? ए अनि यो चाहिँ उहाँको छोरी है, यहाँ उहाँको छोरी। ल कुरा गर्नुहुन्छ, म फोन गर्छु ल।
यस्तै छ आमा चाहिँ गर्नु, सेम आमा गर्नु
हो?
यहीँ छन् अरे त अनि खानेपानीको छेउमा मसला पिस्ने ठाउँमा छन् अरे आमै।
झपक्कै
अहिले
होइन। त्यो त ऊ त
उता नजा त, यता जान्छ। हजुर हजुर,
तिमीहरू दुई बहिनी एक भाइ होइन,
3 महिना,
तिन बहिनी हो।
3 महिना हो, एउटा भाइ हो, दिदी र म छौँ।
हो हो हो
दुई बहिनी एक भाइ, उता 3 महिना भन्छ क्या होटलतिर।
हो चिन्छु म। ललित राई भन्ने ललित राई उति होटलतिर काम गरेर हिँड्यो, कता गएर बित्यो त्यो पनि थाहा भएन।
नै मेरो बाबा त यतै आउनुभयो नि, हामीसँगै हो नि मेरो बाबा त।
अहिले सही छैन।
अस्ति त मेरो बाबा हामी बाबैसँग आएको नि हामी त।
पछि बाबा यता आयो नि त तिमीहरूलाई छोडेर
हजुर हजुर हजुर।
आएर यहाँ त्यो सावित्री थापाकोमा बसे, थापा थापा भनेर काम गरेर त्यहाँ बसे।
हो,
धेरै धेरै वर्ष बस्यो। नेपाल ब्याङ्क अगाडि त्यतिखेर सावित्रीको होटेल थियो, त्यो होटेलमा छाप्रो होटेलमा त्यहाँ सँगै बसे। उता गइसकेपछि बेला बेला यता धुलाबारी बजारतिर आउँथ्यो ललित राईसँग।
विश्वास भएको भने मलाई अलिअलि ग्यास पस्यो अहिले।
हो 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 हो। अब
त्यसपछि फेरि उता अघिल्लोतिर त फेरि एउटा दाइ र दिदी पनि हुनुहुन्छ ठुलो बाबातिर पनि, त्यो बितेर मेरो बाबासँग आउनु।
अनि त्यो राईहरू चाहिँ यहाँ दुई नम्बरी धन्दा गरेर होटलमा बस्ने खाने गर्थ्यो। यिनीहरू लाखेपाटी हो, लाखेपाटीसँग गएको तिम्रो आमा। ल
ए कहाँ हुनुहुन्छ अहिले?
उनीहरू नक्सल छ, नक्सल।
अब नक्सल जाने बेला भयो
नक्सलमा हो?
नक्सल नक्सल भैँसी हटियामा र स्यालको सिङ खोजेर हिँड्नेहरू हो।
होइन?
अब तिनीहरू अहिले बन्द भयो।
अब त्यस्तै भएर नि अब त्यसैको बडा नि त्यस्तो भएको हो। अब त्यो महिलाहरू कति राम्रो त्यसैको लाइनमा गोल्ड नम्बर त्यो थाहा भएन हो।
हो ल ल भेट्छ नानी, भेट्छ, नक्सलमा गयो भने भेट्छ।
अब जस्तै जे जे भए पनि अब जन्म दिने आमा हो।
हो हो, खोज्नु पर्यो, आमा चाहियो नि। खोइ हामीले पनि धेरै वर्ष भयो नानी नदेखेको त, मरेको त छ कि छैन त्यो थाहा भएन, मरेको त छै छैन, धेरै दिन भयो नदेखेको पनि। अब पहेलपुर भएर आउँथ्यो सुनै सुन लाएर बुढी, दाँत पनि सुनको यो कानमा।
दाँत पनि सुन्छु अरे।
ल नानी म यहाँहरूलाई नक्सल पठाइदिन्छु। अब त्यहाँ नक्सल गएर भैँसी हटियामा गएर सोध्छन्।
बिचरा देवेन्द्र भाइलाई त धेरै धेरै धन्यवाद दिन्छु। म भेट्न आउँछु काँक्रेभित्रमा आउँछु, त्यो जन्मेको
ए भाइको कामै त्यही हो नि सधैँभरि, कसको बुढी पहिला गयो, कसको आमा कहाँ गयो, हामी दिनभरि उसको युट्युब हेर्दै ठिक छ। सासू ज्वाइँ पहिला गएको, देवर भाउजू पहिला गएको, जेठाजु बुहारी पहिला गएको, त्यही मात्रै देखाउँछ यो तिनीहरूले। ल नानी ल त ल ल ल, यहाँ बाबुहरूलाई म नक्सल जान्छु भनिदिन्छु।
ल ल ल ल,
ल ल नानी ल ल ल।
एकदम राम्रो। सुन्नु न, त्यहाँ दिनु न देवेन्द्र भाइलाई।
हजुर हजुर भन्नु दिदी।
त्यो उहाँ पनि जानुभयो त्यो उसकोमा, त्यो लक्ष्मण देबुको घरमा पनि त्यो फुपूसँग पनि बोल्ने मन लागेको मलाई।
दे फुपूसँग बोल्ने मन छ। ल हुन्छ, म तपाईँको फुपूको घरमा जान्छु।
देबुफू भने तल बुढी मान्छे ओ
अधिकारी कि त्यो
अधिकारीको बुढी मात्रै छ, माथि छ, अब अलिक हिँड्नु सक्दैन बुढी छ। ए देबुको म चिन्दछु हो अधिकारी।
देबुको मम्मी हो
म फुवाजु हराएको 15-16 वर्ष भइसक्यो, कहाँ गयो के गर्यो थाहा छैन, फुवाजु छैन, नापत्ता छैन छैन।
फुपा चाहिँ हुनुहुन्छ कि बित्नुभयो?
म त्यही देबुहरूकोमा बस्थेँ नि पहिला आसामबाट आएर,
हजुर हजुर हजुर।
आन्टी र म आएर त्यहाँ देबुहरूकोमा बसेँ नि, त्यही अङ्कल हो म।
ए त्यो अलिक गोरी अङ्कल
हो ल चिन्यौ, तिमीहरू सानो सानो थियो नि त्यतिखेर। हो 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 ल
दिनु न, त्यो आन्टी हुनुहुन्छ अनि
आन्टी म पारी घरमा छ अहिले, कालीखोला पारी।
त्यो आन्टीको नम्बर उपलब्ध गराइदिन सक्नुहुन्छ?
सक्छु सक्छु, ल म भरे गराइदिउँला ल।
ल ल
चिन्नु त हुँदैन होला, मैले अब कुराकानी गर्दा चिन्नुहुन्छ।
चिन्छ चिन्छ चिन्छ। छ छ छ छ छ, ल ल ल ल ल ल नक्सल जानुहोस् तपाईँहरू, ठ्याक्कै
हजुर ल,
ल, नक्सल जाउँ अब।
भेट्छ।
हजुर हुन्छ।
नक्सल उसलाई खोज्छ अन्त। यो गएको भनेको 42-43 सालमा हो, 42-43 सालको कुरा यो।
42-43 सालको कुरा भन्नु। हजुर
म 41 साल माघ 14 गते यहाँ आएको, 42 सालमा पञ्चायती चुनाव भएको, शशीले जितेको।
हजुर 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 हजुर
तपाईँले दिदीलाई मैले भेटेर आएँ नि, उहाँले भनेकै कुरो सही हो भनेर हाम्रो त्यो चम्लागाई गुरुजी पनि भन्दैछन्।
हजुर।
होइन होइन त्यो होइन,
को हो अब त्यहाँ चाहिँ पुग्नु न एकखेप
किन पुग्नु उनीहरूलाई यतिको मलाई जति ज्ञान उनीहरूलाई छैन।
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, होइन, त्यो होइन।
छैन छैन ज्ञान छैन।
उहाँले
अहिले त्यो
यहाँ कुरो भइसक्यो, पारी छ भन्ने कुरो भइसक्यो त।
देबुको आमालाई भनेर भने नि, देबुको आमाले भन्दाखेरि म चिन्दिनँ भन्छ,
त्यो बरु त्यो श्यामको बुवा आमाले थाहा पाउँथे, उनीहरू मरिहाल्यो।
ऊ मरिहाल्यो।
रामकुमारहरूले।
तिनीहरूले सबले थाहा पाउँथ्यो, उनीहरूले बिर्सिसके।
नक्सल होइन,
नक्सल जाउँ।
नक्सल हो, भैँसी हटिया घर बनेको छ।
भैँसी हटिया। राम लिम्बू भन्नुभयो तपाईँको नाम?
भोलि पर्सि भेटाएर लिएर आउने अरे फुपू।
गुरुङ। ल नरुनु ल बोजू, ल ल।
आउनुहुन्छ उहाँ। हामी अब यहाँ हेर्नु त त्यत्तिका वर्षदेखि हराएको मान्छे त अब अहिले फेला पर्दै हुनुहुन्छ।
कति वर्ष भयो भन्नु त?
75
ए क्लोज गरेर गर्नु।
75 वर्ष पुग्नुभयो। ल ल, भोलि पर्सि म यहाँ लिएर आउँछु नि ल, एक दुई दिनमा म तपाईँको नातिनीहरूलाई यहाँ लिएर आउँछु ल बोजू। ल ल ल बोजू, ल बस्नु ल, ल राम्रोसँग बस्नु, म लिएर आउँछु ल बोजू, नरुनु, चिन्ता नगर्नु ल।
बिचरा अनि बजीलाई कस्तो हेर कस्तो हामीलाई लिएर जानु त भाइ, म घुमाएर लिएर आउँछु।
के त ल ल ल भाइ, हामी लाग्यौँ ल, भोलि पर्सि लिएर आउँछु नि है।
बुटवलमै उहाँ भेटाउने होला।
उहाँ तपाईँको दिदी के पर्नुहुन्छ होला होइन?
नरुनु फुपू।
ए अँ फुपू भनेपछि अँ हजुर
हाम्रै यही घर, हाम्रो छिमेकी हो, मेरो फुपू भन्छु भाइ सबैले।
उहाँको आमा हुनुहुन्छ या हुनुहुन्न केही पनि हामीलाई चाहिँ थाहा भएको छैन र हाम्रो टिमले चाहिँ निरन्तर खोजी कार्य चाहिँ जारी नै राखेको छ र खोजी कार्य चाहिँ गरिरहेका छौँ।
हजुर। यही घर हो?
यही
ए छेकु आमैलाई झार्नु त, आमैलाई
आमाले झार्नु भन्दा झ्यालबाट फेरि फ्याँक्दैला नि। आमा
आमालाई लिएर आउनु ल। अनि उहाँको छोरीले चाहिँ हामीलाई सम्पर्क गर्नुभएको थियो, भाइ तपाईँ पूर्वको हुनुहुन्छ, एकचोटि गएर बुझिदिनुहोस् न भन्नुभयो कि। अनि हामी बुझ्दै बुझ्दै आउँदाखेरि यहाँ बुवालाई भेट्यौँ, उहाँले चाहिँ हजुर
यहाँ कसैले ठेकान लाउनु छैन, मैले मात्रै ठेकान लगाइदिएँ।
आमा नमस्ते बाबु, यता तल हुन्छ
त्यो रेकर्ड भएको छ कि छैन? हरियो छ कि छैन? हरियो।
मुन्नीको बहिनीले खोजेको रहेछ,
मुन्नीको बहिनी भनेको चिन्नुहुन्छ?
थापाको छोरी,
धनबहादुर थापा, उहाँको आमा चाहिँ लिम्बुनी, सीता लिम्बुनी, दाँतमा चाहिँ सुनहरू लगाएको थियो त्यतिखेर।
थापा दाईको बुढी हो, तिम्रो धरम दाजुको बुढी।
तपाईँ चाहिँ धरम फुपू भन्नुहुन्थ्यो। हेर्नु है, म उहाँलाई कल गर्छु ल।
पछि पहिला गएर एउटा मधेसिनी ल्याएको थिएन,
यो हेर्नु त, यो उहाँको छोरी आमा हेर्नु त, उहाँको छोरी होइन। अनि उहाँको बुवा चाहिँ यो तपाईँलाई चाहिँ माइती, तपाईँले माइती बनाउनु भएको थियो हो उहाँलाई,
ओहो चिने चिने थापा दाजु।
हो चिन्नुभयो? अँ उहाँ चाहिँ बितिसक्नु भयो अरे, उहाँको छोरी हुनुहुन्छ मुन्नीको बहिनी कान्छी।
ए मुन्नी कान्छी
म फोन गर्छु ल, भिडियो कल गर्छु है, हेर्नु ल।
सेम आमा गर्न रहेछ त्यो कान्छीले।
बाबु चाहिँ कहाँ छ?
खै अब सोध्नु न अहिले ल,
42-43 साल। तपाईँहरूलाई थाहै छ यो मुन्नीको आमा भन्ने, तपाईँहरूले चिन्दैन।
सक्नु है, एकछिन उठाउनु भएको छैन।
तपाईँहरू कति 50 60 55मा कति
मैले यो घर दाजुलाई पाठ लिएर नजानु नबेच्नु भने 55,000
अँ अँ त्यतिखेर 55,000मा यो ठाउँको जग्गा,
तिम्रो बिहा गरेको पनि 2 वर्षपछि गएको।
हेलो
घर जग्गा बेच्नुभएको हो।
हेलो ल।
मुन्नी ल कान्छी मलाई चिनिस्? है कान्छी चिने? को
सन्चै हुनुहुन्छ?
सन्चै। अनि कहाँ छस्?
हामी त बुटवल बाबाको घरमा।
बुटवलमा। ए अनि मुन्नी कहाँ छ?
हजुर, यिनी घरमा।
अनि बाबु भाइ?
ए यतै छ भाइ पनि, भाइका फ्यामिलीहरू पनि यहीँ हामी सँगै छौँ, एकै ठाउँमा छौँ।
ए हो। अनि के बाबु देवीहरू?
देबु दिदी
देबु आसाममा, आसाम छ, कार्बी आङलङमा। लक्ष्मी गोरखपुरमा छ। अनि अहिले आमा कहाँ हुनुहुन्छ?
कहाँ हो कहाँ थाहा छैन।
थाहै छैन है।
त्यहाँ बस्नु भएन काँक्रेबिटा, हामी यता आएपछि त बस्नु भएन होला।
नक्सलमा छ नि आमा, कहाँ हुनु? नक्सलमा छ नि।
ए अच्छा अच्छा अच्छा, नक्सलमा छ अरे। नक्सल के तँलाई त थाहा छ कि छैन? नक्सल यहीँ पानी ट्याङ्की उता।
पाइन्ट छ है।
अँ।
नक्सलमा हेर्छ।
दर्शकवृन्द, यतिखेर हामी उहाँको आमालाई खोज्दै खोज्दै इन्डियाको नक्सालतर्फ लागिरहेका छौँ। करिब 45 वर्ष अगाडि हराएको उहाँको आमासँग भेट हुन्छ या हुँदैन त्यो त हामीलाई पनि थाहा छैन। कृपया यो भिडियोलाई सक्दो सेयर गरी हामीलाई फलो गर्दै गर्नुहोला। हामी तपाईहरूलाई निरन्तर अपडेट दिइरहनेछौँ।